आजको यात्रा गैँडाकोटबाट बुटवल सडक परियोजनाको बाटै बाटो रहनेछ।
त्यो आवाज नआएको यार।
आज गैँडाकोटबाट यात्रा सुरु गरी कावासोती सडकको बाटोको प्रगति, यात्रा गर्दाको सरलता अनि रमाइलो अनुभवको बारेमा जानकारी रहनेछ।
अब यहाँनिर बुद्धको प्रतिमा पनि राखेको रहेछ है, निकै सुन्दर देखियो।
पछिल्लो अपडेट बाटो कस्तो हुँदैछ त आजको भिडियोबाट थाहा पाइराखौँ।
सम्पूर्ण साथीहरूमा नमस्कार अनि एक्सप्लोरिङ नेपाल वानबाट स्वागत गर्न चाहन्छु। अहिले म बुटवल नारायणगढ सडक खण्डमा रहेको छु र तपाईँलाई आजको भिडियो सामग्री बुटवल नारायणगढ सडकको नयाँ ताजा अपडेट लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र मन पऱ्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला। यो दृश्य अहिले यो गैँडाकोट क्षेत्रको हो। आज म तपाईँलाई गैँडाकोट क्षेत्र हुँदै बुटवलसम्मको यात्रा गराउनेछु र यहाँनिर गैँडाकोट क्षेत्रमा लगभग दुवै लेनको चाहिँ कालोपत्रे चाहिँ अन्तिम फिनिसिङ भइसकेको अवस्था हो र अब यसको मार्किङ, लाइन मार्किङ पनि भइसकेको छ भने अब यसको चाहिँ सर्भिस लेनको कामहरू चाहिँ अहिले हुँदैछ। अहिले यो भृकुटी कागज कारखाना अगाडिको दृश्य अहिले हामी देखिरहेका छौँ। यो सर्भिस लेन बनाउँदै गरेको अवस्था हो। अब यहाँनिर चाहिँ यसै कालोपत्रे गर्नलाई अहिले अब मसिनो चिप्स गिटीहरू अहिले राख्ने काम भएको छ भने यो गैँडाकोट क्षेत्र बजारको अब को अर्कोपट्टि साइडको लेनको चाहिँ सर्भिस लेनको काम चाहिँ लगभग अब त्यहाँ चिप्स गिटी बिछाउने कामहरू भइसकेको छ भने अहिले बायाँतर्फको लेनमा अहिले कामहरू भइरहेको अवस्था हो। अब यो बाटोको लाइन मार्किङ पछाडिको गैँडाकोट बजार क्षेत्रको स्वरूपै बदलिएको हामी देख्छौँ। यो बजार क्षेत्र पनि सुन्दर भएको छ भने एउटा ट्राफिक नियमको पालना बजार क्षेत्रमा यो लाइन मार्किङले चाहिँ एउटा सुरक्षित यात्रा अनि यो बजार क्षेत्रमा चाहिँ सवार गर्ने यात्रुहरू अनि यहाँको स्थानीयहरूलाई बाटो काट्नदेखि लिएर अब हरेक कुराहरूमा यो लाइन मार्किङले चाहिँ अहिले सुरक्षा गरेको छ र चाहिँ हामी यात्रा गरिरहँदा पनि यो लाइन मार्किङले आफ्नो लेनमा चाहिँ हिँड्दा सुरक्षित भइने अब यो किसिमले चाहिँ अहिले चाहिँ काम भएको छ। अब यहाँनिर बुद्धको प्रतिमा पनि राखेको रहेछ है, निकै सुन्दर देखिएको छ। त्यो आवाज नआएको यार, यस्तो मसिनो साउन्ड आयो। अब अहिले चाहिँ यो जयश्री खोलाको नजिक छु। अब अझै पनि यो जयश्री खोलाको अर्को बायाँपट्टिको लेनबाट अहिले सडक खुलाइएको छैन भने यो अर्को लेनबाट प्रयोग गर्न भनिएको छ। सम्भवतः त्यहाँनिर चाहिँ अहिले पुलको काम भइरहेछ। त्यसो हुनाले पनि अब यो अर्कोपट्टिको लेनको अहिले काम सवारी यातायात चाहिँ त्यहाँ रोक लगाइएको छ। पुल बन्दै गरेको भएर होला।
यो जयश्री खोलाको चाहिँ अब यो दायाँपट्टिको अहिले जुन लेन म प्रयोग गरिरहेको छु यहाँलाई लाइन मार्किङ गर्न बाँकी रहेछ। ए यो बायाँपट्टिको लेनमा लाइन मार्किङ भएको कारणले गर्दाखेरि अब सायद होला चल्न नदिएको, सवारी यातायात काम हुँदै गरेको हुनुपर्छ। भने यो दायाँपट्टिको लेनमा लाइनिङ गर्न चाहिँ बाँकी छ, लाइन मार्किङ। ल अब हामी चाहिँ अर्को लेनबाट जान्छौँ, बायाँपट्टिको लेन प्रयोग गरेर। अब यसमा चाहिँ अब लाइन मार्किङ भइसकेको अवस्था हो। अब यहाँनिर यो जया थुम्सीनिर हो, यो यस्तो स्टिल बार पनि राखेको रहेछ। यो बिचको चाहिँ डिभाइडरमा निकै नै राम्रो बनाइसकेको रहेछ यो बिचको डिभाइडरदेखि लिएर। यो थुम्सी क्षेत्र अब हामी देख्छौँ अहिले दुवै लेन खुल्ला गरिसकिएको छ। केही समय अगाडि यो म जुन अहिले हिँडिरहेको छु यो लेनमा रोकिएको थियो। अब यो लाइन मार्किङ पनि भइसकेको रहेछ भने अर्कोपट्टि लेनमा चाहिँ लाइन मार्किङ हुन बाँकी रहेछ है। साँच्चै बाटोको दृश्य यति सुन्दर देखिया छ, यो विदेशको बाटोभन्दा कम छैन। ल हेरौँ, यो हाम्रै नेपालको बाटो है, पूर्व पश्चिम राजमार्ग मध्ये यो बुटवल नारायणगढ सडक खण्ड। ल कस्तो देखिन्छ ल हेरौँ त दर्शकवृन्द। नेपाल पनि विकास हुँदै गइरहेको छ है। यसरी हामीले बुझ्नुपर्छ। बाटाघाटाहरू बनेका छन्, सडकहरू चौडा भएका छन्, डबल लेनका बनेका छन्, कति सुन्दर देखिया छ ल।
दर्शकवृन्द, तपाईँलाई आजको भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। मन पर्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब र सेयर गर्न पनि नभुल्नुहोला। तपाईँलाई यस्तै यस्तै भिडियो सामग्री अरू एपिसोडहरू पनि राख्नेछु, मेरो च्यानलमा जोडिँदै गर्नुहोला।